नदीमा खस्दा 3 जनाको मृत्यु भएको छ। सरकारका पूर्व मुख्य सचिव समेत रहेका घिमिरेको अवस्था अज्ञात छ। घटनास्थलबाट प्रहरीले गाडी चालकको भने उद्धार गरेको छ। मुगलिनबाट काठमाडौँ जाँदै गरेको बा 9 च 1531 नम्बरको स्कर्पियो जीप साँझ 5 बजेतिर घोप्टेभिर भन्ने स्थानबाट करिब 300 मिटर तल त्रिशुली नदीमा खसेको हो। चालकको भनाई उद्धृत गर्दै स्थानीयले घिमिरे आफैले गाडी चलाएको जनाएका छन्।
अनि रेस्क्यु गरे, पुलिसको गाडीले राखे, भित्र राखेर। अनि त्यो ड्राइभरले के भन्यो भने माधव प्रसाद घिमिरेको गाडीमा म चालक हो, अनि त्यहाँबाट चाहिँ मलाई चलाउन दिएन, डुम्रीको डमलीमा खाजा खाएको रे, त्यहाँबाट चाहिँ तँलाई थकाइ लाग्यो होला, मुक्तिनाथ गएर आएको, तँलाई थकाइ लाग्यो होला, म चलाउँछु, तँलाई केबुल कारबाट चलाउन दिन्छु भनेर चालकलाई राखेर माधव प्रसाद घिमिरे आफैले चलाउनु भएको रे, अनि चलाएर अनि
घटनास्थलमा घिमिरेकी आमा 80 वर्षीय चैत्य कुमारी घिमिरे, अङ्गरक्षक रामचन्द्र कार्की र आफन्त नारायण प्रसाद काफ्लेको शव भेटिएको विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारका प्रवक्ता प्रहरी उपरीक्षक गणेश बहादुर थापाले जानकारी दिए। उनका अनुसार गाडी चालक विष्णु राईको उद्धार गरिएको हो। पूर्व मुख्य सचिव घिमिरे, उनका भाइ एवं राष्ट्रिय खेलकुद परिषदका खेलकुद प्रतियोगिता तथा योजना विभाग प्रमुख प्रकाश घिमिरे र अर्का भाइ मोहन बेपत्ता रहेको प्रहरीले जनाएको छ। उनीहरू मुक्तिनाथ दर्शन गरी काठमाडौँ फर्किँदै थिए। कार पुरै पानीमा डुबेको र खोजी जारी रहेको चितवन प्रहरी प्रमुख बसन्त कुँवरले जानकारी दिए। कार र बेपत्ताको खोजीका लागि कुरिन्टार स्थित सशस्त्र प्रहरी बलको आपतकालीन टोली परिचालन गरिएको छ। घिमिरे खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदा गृहमन्त्री थिए। अहिले खोजी कार्यको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन हामीसँग सम्पर्कमा हुनुहुन्छ संवाददाता विनोद श्रेष्ठ। विनोद, पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे गाडीसहित अझै बेपत्ता छन् नदीमा। अहिले खोजी कार्य कसरी अगाडि बढिरहेको छ जानकारी गराउनुहोस्।
4:30 बजेको समयमा यो मुगलिङदेखि काठमाडौँतर्फ 3 किलोमिटर रहेको यो जुन घोप्टेभिर भन्ने ठाउँमा भएको दुर्घटनाको चाहिँ अहिले खोजी कार्य भइरहेको छ। यतिखेर सशस्त्र प्रहरी विपद व्यवस्थापन कुरिन्टारबाट त्यो टोलीहरू आएर खोलामा चाहिँ त्रिशुली नदीमा गएर राफ्टिङ गरेर खोजी कार्यलाई अगाडि बढाउन कोसिस गरिरहेको छ भने यस्तै नेपाली सेना पनि उद्धार कार्यमा चाहिँ लागिरहेका देख्छौँ हामी। गौतम।
विनोद, अहिले सशस्त्र प्रहरीको आपतकालीन उद्धार टोली त्यहाँ खटिएको, नेपाली सेना पनि त्यहाँ पुगेको भनिएको छ। गाडी पानीमा डुबेका कारणले त्यसका लागि गोताखोरहरू प्रयोग गरिएका छन् कि छैनन्, त्यहाँ कसरी खोजी कार्य अगाडि बढेको छ?
यतिखेर चाहिँ हामी घटनास्थलमै छौँ गौतम। यतिखेर सशस्त्र प्रहरी बेस क्याम्प कुरिन्टारबाट आएका टोलीहरूले चाहिँ डुङ्गाको प्रयोगमा गरेर चाहिँ खोज्ने प्रयास, यस्तै अहिले नयाँ प्रविधिको चाहिँ यो जेनेरेटर लिएर आएर यो खोला वरिपरि पुरै उज्यालो बनाइएको छ। खोजी कार्यलाई चाहिँ सहज बनाउनको लागि चारैतर्फ चाहिँ बत्ती राखिएको छ र यस्तै क्रममा सेनाहरू पनि चाहिँ उक्त खोजी कार्यमा चाहिँ लागि परेका छन्। गौतम।
विनोद, यो अब अहिले रातिको 10 बजिसकेको अवस्था छ, करिब करिब 5 5.5 घण्टा भइसक्यो दुर्घटनाको। अब यो खोजी कार्य कसरी अगाडि बढाइन्छ, कति बेलासम्म खोजी कार्य जारी राखिन्छ, यस विषयमा त्यहाँ खोजीमा संलग्न सुरक्षाकर्मीले के बताएका छन्?
यो खोजी कार्यको लागि चाहिँ हामीले भर्खरै आएका इन्सपेक्टरसँग चाहिँ हामीले कुरा गरेका थियौँ र उहाँले यो खोजी कार्यलाई कसरी अगाडि बढाउनुहुन्छ त अब तपाईँहरूले भन्दाखेरि उहाँहरूले पहिलो चाहिँ डुङ्गामा चाहिँ हावा भरेर चाहिँ डुङ्गाबाट चाहिँ खोज्ने प्रयास गर्ने र त्यो नभएको त्योबाट त्यो पछि चाहिँ फेरि मोटर बोटको सहायताले चाहिँ त्रिशुली नदीमा खोज्ने उहाँले जानकारी दिनुभएको छ। हामी भर्खरै कुरा गरेको हाम्रो इन्सपेक्टर साहब, उहाँहरूसँग हामी कुराकानी गर्न चाहन्छौँ। सर, यो हाम्रो यो उद्धार कार्य अहिले कसरी भइरहेको छ? अहिले एबिएस टेलिभिजनमा तपाईँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ।
अहिले चाहिँ हामी चाहिँ यो राफ लगेर अहिले चाहिँ चेक गर्दैछौँ। हामीले चाहिँ दिउँसो चाहिँ हामीले चाहिँ त्यो बाहिर रहेको लासहरू डेड बडी भनौँ न, डेड बडीलाई हामीले रेस्क्यु गऱ्यौँ। अहिले चाहिँ रातको समय भए पनि हामीले चाहिँ हामीलाई आदेश आएको हुनाले अहिले चाहिँ हामीले चाहिँ राफ्टद्वारा त्यहाँ चाहिँ पानीमा गएर चाहिँ अलिक सर्च अपरेसन गर्दैछौँ र त्यसको लागि त्यहाँ हेर्छौँ र त्यसपछि हामीसँग टिप ड्राइभर पनि छ, यदि सम्भव भयो भने आज डिप ड्राइभरलाई पनि हामीले भित्र हाल्ने प्रयास गर्छौँ।
जीप ड्राइभ भन्नाले पानीभित्र गएर खोज्ने कार्य होइन त?
हो, त्यो गोताखोर जुन चाहिँ बङ्गलादेशमा गरेर आएको छ त्यो गोताखोरलाई पनि हामीसँगै छ अहिले, हामीसँग गियर पनि छ। पहिला चाहिँ हामी चाहिँ पानी माथिबाट फ्लटिङ गरेर राफ्ट फ्लट गरेर हामीले चाहिँ त्यसलाई चाहिँ सर्च गर्छौँ। त्यसपछि चाहिँ हामीले चाहिँ माथिबाट हुकहरू लगाएर त्यसपछि त्यो तल भएको जुन चाहिँ गाडी छ त्यो गाडीलाई चाहिँ हामीले पहिला सर्च गर्छौँ। यदि इनकेस त्यो भेटिएको खण्डमा हामीले चाहिँ जिप ड्राइभरलाई चाहिँ भित्र पसालेर त्यसको उयो गर्छौँ।
अनि अहिले रातको 10 बजिसकेको अवस्था छ, यो उद्धार कार्य चाहिँ कति बजीसम्म तपाईँहरूले चाहिँ जारी राख्नुहुनेछ?
अब यो हामीले अहिले नै अब हामीले भर्खरै अब हामी बल्ल राफ्ट झार्दैछौँ होइन, यसमै लाग्छ होला लगभग 1 घन्टा जति हामी त्यसमै लाग्छौँ। त्यसमै सर्च गर्दाखेरि लगभग 2, 3, 4 घन्टा जति लाग्न सक्छ, रातभरि पनि लाग्न सक्छ। अब यसलाई मैले यति नै भन्न सकिनँ, टाइम चाहिँ म दिन सकिनँ।
भनेपछि कुनै हामीले नभेटिन्जेलसम्म तपाईँहरूको खोजी कार्य जारी रहने।
जारी रहन्छ एकदमै एकदमै, यसमा चाहिँ एकदम निश्चित।
हस्, धन्यवाद। गौतमजी, हामीले भर्खरै एसपी सरसँग हामीले कुरा गऱ्यौँ, खोजी कार्य कसरी अगाडि बढाइराख्नु भएको छ भन्ने विषयमा उहाँले भन्नुभयो कुनै पनि नभेटिन्जेलसम्म चाहिँ कुनै पनि गाडी नभेटिन्जेलसम्म अथवा जुन हाम्रो गृहमन्त्री पूर्व गृहमन्त्री मिसिङ हुनुहुन्छ उहाँको चाहिँ अवस्था नभेटिन्जेलसम्म चाहिँ खोजी कार्य जारी राख्ने चाहिँ उहाँले जानकारी दिनुभएको छ। गौतम।
विनोद, यो घोप्टे भिरमा दुर्घटना भएको भनिएको छ, या यो नदीको पानीको बहाव कस्तो छ? गोताखोरहरू त्यसै गरी त्यहाँ डुङ्गा सञ्चालन गरेर डुङ्गा चलाएर खोज्नको लागि पानीको बहावले कतिको सहजता प्रदान गरेको छ? त्यहाँ पानीको बहावको स्थिति के छ? यो विषयमा जानकारी गराउनुहोस् न।
गौतम, पक्कै पनि यो जुन घोप्टे भिर भन्ने जुन ठाउँ छ, यो ठाउँमा पटक पटक धेरै पटक नै यो ठाउँबाट चाहिँ हामीले दुर्घटना भएको, ट्रक खसेको, ट्याङ्की खसेको धेरै दुर्घटनाको समाचारहरू यही क्षेत्रबाट चाहिँ हामीले दिइसकेका छौँ। र अहिले यो खोजी कार्यको लागि जुन यद्यपि पानी परिरहेको थियो 3-4 दिन अघिदेखि, त्यसले गर्दाखेरि पानीको बहाव पनि केही मात्रामा बढेको छ। उद्धार कार्यलाई केही कठिनाइ चाहिँ पक्कै पनि हुने चाहिँ हामीले अनुमान लगाउन सक्छौँ। गौतम।
जानकारीका लागि धन्यवाद विनोद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विनोद श्रेष्ठ, मुगलिनबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे सवार जीप आज साँझ घोप्टे भिर भन्ने स्थानबाट त्रिशुली नदीमा खसेको छ। यो चितवन जिल्लामा पर्ने ठाउँ हो घोप्टे भिर। निकै दुर्घटनाग्रस्त क्षेत्र मानिन्छ। आज करिब 5 बजेको समयमा गोसाईकुण्डबाट सपरिवार फर्कँदै गर्दा उक्त जीप दुर्घटनामा परेको हो। अहिलेसम्म त्यहाँबाट 3 जनाको शव निकालिएको छ, 3 जनाको शव फेला परेको छ। अझै पनि पूर्व गृहमन्त्री घिमिरे सहित उनका अन्य 2 जना भाइहरू पनि बेपत्ता रहेका छन्। अवस्था अज्ञात छ र यति बेला सशस्त्र प्रहरी को टोली त्यहाँ खटिएको छ, प्रहरीहरू पनि त्यहाँ छन्, नेपाली सेनाको टोली त्यहाँ पुगेको छ। जति बेलासम्म गाडी र त्यहाँ रहेका यात्रुको अवस्था पत्ता लाग्दैन त्यति बेलासम्म खोजी कार्य जारी रहने भनेर त्यहाँ खोजीमा संलग्न सुरक्षाकर्मीले जानकारी दिएका छन्। यी समग्र विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता विनोद श्रेष्ठले मुगलिनबाट। अब।